स्वागत छ तपाईहरुलाई मेरो युट्युबमा। हामी आज एकजना गाई पाल्ने साधुबाको घरमा छौँ। उहाँले थुप्रै सडकमा अलपत्र परेका गाईहरू पनि आफ्नो गौशालामा ल्याएर राख्नुभएको छ, सेवा गर्नुभएको छ। साथै अहिले उहाँसँग 25 वटा भन्दा बढी गाईहरू छन्। उहाँ तीर्थयात्रा गरेर सम्पूर्ण विश्वको जति पनि हिन्दूहरूको पवित्र स्थान छ सबै तीर्थ गरेर भ्याइसकेपछि बर्दघाट भन्ने ठाउँमा आएर उहाँले गौशाला बनाएर बस्नु भएको छ। अहिले उहाँ पूर्ण रूपमा गौ सेवामा समर्पित हुनुहुन्छ। तपाईँले यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र बाजेसँग हामी उहाँका तीर्थयात्राका केही प्रसङ्ग र मनका कुराहरू पनि गर्नेछौँ। साथै कसैले यो गौशालामा सहयोग गर्न चाहन्छ, भेली दाना अथवा आर्थिक रूपमा सहयोग गर्न चाहन्छ भने पनि तपाईँले प्रत्यक्ष रूपमा यहाँ सहयोग गरेर पुण्य लाभ गर्न सक्नुहुन्छ।
म चाहिँ नि अमरनाथ गएको छु, मणिमहेश गएको छु, कुल्लू मनाली, अब यो मणिकरण, खीरगङ्गा, मानसरोवर कैलाशको परिक्रमा गरेको छु। चारचोटि मानसरोवरमा नुहाएको छु। पूर्वको पाथिभरा, पश्चिमको मालिका म पुगेको छु। त्यो और बिचबिचका सानातिना काशी, गया, गङ्गासागर, जगन्नाथ, रामेश्वर, कन्याकुमारी, तिरुपति बालाजी बार बार घुमेको छु।
पुगेको पुगेको ठाउँमा भनिदिनु न।
हरिद्वार, ऋषिकेश घुमेको छु। बद्रीनाथ, केदारनाथ गएको छु म। यो सब चारधाम गरेकै छु मैले।
कति वर्ष जति तपाईँले लगभग तीर्थयात्रा गर्नुभयो?
करिब करिब 35 वर्ष जति म इन्डिया र नेपाल गरेर सब तीर्थयात्रा मात्रै गरेँ। दामोदर कुण्ड गएँ, मुक्तिनाथमा दुई चारचोटि गएँ र काठमाडौँ पशुपतिनाथ और गोसाई कुण्ड, यो सब म घुमेको छु नेपालका तीर्थहरू।
कति वर्षको उमेरबाट हजुरले चाहिँ आध्यात्मिक क्षेत्रमा तीर्थयात्रामा लाग्नुभएको थियो?
15 वर्षबाट लिएर चाहिँ नि म 42-43 वर्षसम्म यो सबै तीर्थयात्रा चाहिँ नि अब देश विदेश घुम्नेमै रहेँ र मैले मानसरोवर कैलाशको पनि परिक्रमा गरेँ। मानसरोवरमा दुईचोटि गएर चारचोटि स्नान गरेँ। जाँदा आउँदा फेरि गएँ, फेरि स्नान गरेँ, फेरि फर्किँदा गरेँ र एकैचोटि कैलाशको परिक्रमा गरेँ। मानसरोवर घुम्दा घुम्दा नै सकिएन र आधामा नै मेरो स्थगित भयो
मानसरोवर पनि तपाईँ 2-3 पटक घुम्नुभयो।
घुमेँ।
अनि यो तीर्थयात्राको क्रममा तपाईँलाई त्यस्तो केही अनौठो अनुभव, कुनै अनौठा गुरुहरू भेट भए, केही त्यस्तो विशेष सम्झनाहरू छन्?
त्यस्ता त अनगिन्ती घटनाहरू छन्, अब सबलाई वर्णन गर्न पनि साध्य छैन। कैलाशमा म दुईचोटि जाँदाखेरि दुईजना महात्माहरूलाई लिएर गएको थिएँ। त्यो अरू अमरनाथ त सब साधुको साथ घुमियो, मणिमहेश पनि साधुहरूको साथ घुमियो। त्यस्तै खीरगङ्गा, कुल्लू मनाली, त्रिलोकीनाथ और तपाईँको चाहिँ नि यो मणिमहेश और तपाईँको चाहिँ नि यो बिजुली महादेव, सब तीर्थयात्रा गरेर चाहिँ नि यता कश्मीरतिर, पन्जाबतिर, अमृतसर, स्वर्ण मन्दिर सब घुमिएको छ।
मतलब इन्डियाको सबै तीर्थहरू, नेपालको सबै तीर्थहरू तपाईँले 15 वर्षको उमेरबाट 45 वर्षको उमेरसम्म घुम्नुभयो साधु भएर।
करिब करिब
त्यसपछि तपाईँलाई गौसेवाको भावना कहिले आयो? कहिलेबाट तपाईँले अब गौसेवा गर्नुपर्छ भन्ने लाग्यो?
मैले करिब 65 सालतिर चाहिँ नि एउटा गाई आएको थियो, त्यसलाई दया गरेर त्यो साउनको महिनामा बाढीले खोलामा बगाउँछ भनेर समातेको। त्यसैबाट नै यो अटोमेटिक श्रद्धा जाग्दै गयो, भक्ति पनि जाग्दै गयो, गाई पनि बढ्दै गयो र त्यसैबाट नै यो माया रूप गाई फैलिँदै गयो।
भनेपछि त्यहाँबाट तपाईँले गौसेवा सुरु गर्नुभयो।
मैले गाई अहिलेसम्म किनेको छैन, दुई चारवटा दिएँ यसै। अरू चाहिँ नि मैले सब आफ्नै गोठमा आएका गाईहरूको जतन सुसार गरेर अलिअलि दुध पनि बेच्छु र त्यसैबाट आफ्नो जीविका आर्जन र गौको चाहिँ नि सेवा भइरहेको छ।
घाइते गाईहरूको पनि सेवा गर्नुहुन्छ हजुरले?
त्यस्तो कोही परिआएर अगाडि परिहाल्यो भने त्यस्ताको चाहिँ नि सेवा गरिन्छ।
ठिक छ। जे होस्, अब तपाईँ गौसेवामा लाग्नुभएको छ। अनि हाम्रो अब हेर्ने दर्शकहरूलाई केही तपाईँको त्यस्तो विशेष प्रसङ्ग छ, जस्तो तीर्थयात्रा जाँदा कोही विशेष त्यस्तो व्यक्तिसँगको भेटघाट अथवा तपाईँलाई कुनै आत्मा साक्षात्कार त्यस्तो केही छ भने त्यस्ता प्रसङ्ग पनि बताइदिनुहोस् न त केही।
अब आत्मसाक्षात्कार त धेरैचोटि भएको छ मलाई, तैपनि सब भक्तहरूसित मलाई यो भनाइ छ कि गोधन गजधन बाजीधन रतन धन खान, जब आवे सन्तोष धन सब धन धुल समान। मान्छेलाई सन्तोष हुनुपर्छ, जति दिनुभएछ भगवान्ले त्यसैमा सन्तोष गरेर त्यो दया धर्मको मूल हो, पाप मूल अभिमान, तुलसी दया नछोडिए जब तक घट में प्राण। मान्छेले बाँचुन्जेली दया गर्नुपर्छ र अभिमान गर्नु हुँदैन। सबैलाई साथ लिएर हिँड्नुपर्छ, कसैलाई पनि घृणा अथवा तृष्णा गर्नु हुँदैन। संसारमा सबभन्दा ठुलो के माया छ, मायाले बसेको संसार हो। सबलाई माया चाहिएको छ अथवा मायाका तिनवटा रूप छन्, काया, कञ्चन, कमिनी। सबभन्दा पहिले आफैलाई माया गर्ने सोच्नुहोस्, त्यसपछि आफ्नो परिवार, छरछिमेक, समाज, स्त्री अथवा गरिब दुखी, दिन दुखी, असहाय, बिमारी, अपङ्ग, अन्धा, बच्चा, बुढा, यिनलाई धेरै माया दिएर भरिसकेसम्म आफ्नो तिरबाट खुस राख्ने कोसिस गर्नुहोस्। संसारमा योभन्दा ठुलो भक्ति केही छैन।
सेवा नै सबैभन्दा ठुलो भक्ति हो।
सेवा नै परमो धर्म, सेवाभन्दा ठुलो धर्म केही छैन।
अनि हजुर कुन कुन सम्प्रदायसँग जोडिनु भयो? हजुरले गुरु कतिवटा बनाउनु भयो? थोरै गुरुको प्रसङ्ग पनि जानौँ न। ल।
एउटा पशुपति गुरु।
मेरो गुरु हुनुहुन्छ इन्डियामा, होइन? वैसे त मैले बैरागी, सन्यासी सबलाई गुरु बनाएँ। अन्तिममा गएर चाहिँ नि मैले यसो विचार गर्दाखेरिमा गुरुर्ब्रह्मा गुरुर्देवो गुरुर्देवो गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु भनेको कुरा त आफ्नो भित्रको विश्वास र एक अटुट भक्ति नै रहेछ। त्यही कारणले गुरु जरुर चाहिन्छ। गुरु सत्कर्म, सद्बुद्धि र सद्भावना र
चेला चेली बनाएको पनि भन्नु,
होइन एक मार्गदर्शन गुरुको मार्ग हो। चल्नु आफ्नो कर्तव्य हो। सत्कर्म गर्यो भने त्यही नै महा पुण्यको कर्म हो।
चेला चेली बनाएको पनि भन्नु।
चेला चेली कति बनाउनु भयो चेलाहरू साधु बन्ने क्रममा?
ए चेला चेली पनि बनाइयो, सब कोही 6 महिना कोही वर्ष दिन बसे, जस्तै आफू पनि गुरुबाट बिछडियो त्यस्तै मबाट पनि बिछडे।
ए
त्यस कारणले गर्दाखेरिमा अहिले चाहिँ नि म सिर्फ गौ सेवामा लागेको छु। दुई चारवटा चेला पनि बनाइयो, बहुतका चेला पनि बनाइदिएँ। वास्तविक तत्त्व आत्मविश्वास।
जटा थियो उहाँको त यहाँसम्म तलसम्म।
जटा थियो उहाँको।
अँ बा बित्दाखेरि काट्नु भएको उहाँ।
अनि पछि बुवा बित्दा उहाँले आफ्नो जटा काट्नुभयो।
हजुर।
पहिला साधुकै भेषमा हिँड्नुहुन्थ्यो होइन?
अँ, साधुको भेषमा हिँड्नुहुन्थ्यो पहिला।
ए ल ठिक छ।
मलाई ल्याउँदा नि साधुको भेषमा ल्याउनु भएको हो।
ए ल ठिक छ।
ल भयो भयो,
अब हामीले आज साधु बुवासँग थोरै अन्तरङ्गको प्रसङ्गको कुराहरू गऱ्यौँ होइन। उहाँले गौसेवा गर्नुभएको छ। यसमा हात बढाउन इच्छुक व्यक्तिहरू कोही तपाईँलाई भेट्न आउन चाहनुहुन्छ, गौसेवा गरेको ठाउँमा यहाँ गौशाला भएको ठाउँमा घुम्न आउन चाहनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आउनुहोस्, तपाईँको घर हो। यसमा मलाई चाहिँ नि म त एकदम समहुम भनेको कोहीसित पनि मिल्न सक्छु। मलाई यस्तो कोही छैन, गरिब दुखी अथवा चाहिँ नि धनी, सबलाई मैले एक दृष्टिले, मायाको दृष्टिले हेर्छु। सक्नेले सहयोग गर्नुहोस्, नसक्ने हुनुहुन्छ र केही सानो ठुलो सहायता अथवा चाहिँ नि तुलसी या संसारमा कर लीजिए दो काम, देने को टुक्रा भला लेने को हरिनाम। कसैलाई खान यस्तो छ भने आउनुहोस्, बस्नुहोस्, खानुहोस्, होइन, र भगवान्को नाम लिनुहोस्। यही नै संसारमा गर्नुपर्ने काम छन्। भइसकेसम्म अर्कालाई चाहिँ नि सहयोग गर्नु नै सबभन्दा ठुलो परोपकार नै पुण्यको काम हो भन्नेमा म पुगेर यो गौसेवा गरिरहेको छु। गौ सेवामा एकदम मनले गरिरहेको छु। यो नै कि यसले दुध दिन्छ यसलाई खान दिउँ, यसले दुध दिँदैन यसलाई खान नदिउँ, त्यस्तो भावना मेरो कहिले पनि भएन। मैले सबै गौलाई बराबर किसिमले सेवा गरिरहेको छु र म एक्लै छु। एक माई हुनुहुन्छ, उहाँको पनि त्यति फुर्ती फार्ती केही छैन। त्यही पनि भगवान्को कृपाले एकदम राम्रो चलिरहेछ। भक्त श्रद्धालु जनमा यो छ कि अब हजुरको इच्छा, सो इच्छाले केही गर्न चाहे पनि ठिक छ, नचाहे पनि ठिक छ। सेवा भावना, समर्पित भावना सधैँ हुनुपर्छ। यही नै मेरो सब भक्तहरूसित आग्रह छ।
धन्यवाद बाजे, कार्यक्रममा समय दिनुभयो।
ल जय शम्भो।
जय शम्भो। एकछिन रोक्छ बाजे, तपाईँहरूले अहिले कतिवटा गाईको हेरचाह गरिरहनु भएको छ?
मसित अहिले साना ठुला बाछा बाछी सबै गर्दाखेरिमा 25वटा गाई छन्
अहिले तपाईँको गौशालामा 25वटा गाईको तपाईँले हेरविचार गर्नुहुन्छ।
गरेको छु।
यो गाईको हेरविचार गर्न अहिले तपाईँलाई कतिको सहज छ? चरन क्षेत्र के कस्तो छ?
चरन क्षेत्र त उत्तरतिर जङ्गल छ, त्यतैपट्टि नै चराइन्छ। यसको लागि पराल, दाना, पानी, नुन, गुड सब कुछको व्यवस्था मैले नै गर्नुपर्छ र मैले नै गाई चराइरहेको छु।
केही सहयोग, आर्थिक सहयोग कुनै सरकारी अथवा गैर सरकारी क्षेत्रबाट कतैबाट केही छ कि नै हजुरलाई?
त्यस्तो चाहिँ नि सहयोग भनेर खासियत छैन। कोही गाईलाई यसो कहिले कसैले एक पोका नुन अथवा कसैले गुड फल खिलाउन चाहे आउँछन् एक दुईजना। खासियत सहयोग भनेर कोही रकमको सहयोग कोहीबाट पनि छैन।
तपाईँ एक्लैले 25वटा गाईको हेरचाह गर्नुहुन्छ, कतिको सहज छ, गाह्रो छ, कस्तो छ तपाईँलाई?
अब काम हो, काममा बिजी रहन्छ, एकजनालाई अलिक भारी नै हुन्छ के अरे, त्यही पनि यताउता काम चलिरहेछ, गाई बचिरहेछन्, पलिरहेछन्।
हजुरलाई कुनै सरकारी क्षेत्रबाट अथवा व्यक्तिगत तौरबाट कसैले सहयोग गर्यो भने अझै सजिलो हुन्थ्यो भन्ने लाग्छ, होइन त?
अब कोही यस्तो श्रद्धालु भक्तजन आफ्नो मन इच्छाले अब चाहिँ नि एक धर्मको लागि अथवा गौमाताको लागि गर्न चाहेमा राम्रै हो। नै त मैले कसैलाई ल तपाईँले यसो गरिदिनुहोस्, मलाई चन्दा दिनुहोस् या गाईलाई दाना दिनुहोस् भनेर मैले हात फैलाएको छैन। अथवा कोही श्रद्धालु भक्तजन आएमा मना गर्ने कुरा पनि छैन। यसमा चाहिँ नि अब गौ भनेपछि देशको, राष्ट्रको अथवा हाम्रो हिन्दू धर्मको गौ माता हुनुहुन्छ, उहाँको सेवा गर्छु भन्दाखेरिमा मना गर्ने कुरा छैन। अब नगरे पनि गर भन्ने कर पनि छैन, होइन? स्वेच्छा, आफ्नो इच्छाले कसैले सहयोग दिन चाहेमा नै भन्ने पनि छैन।
ए ल, एकछिन।